बागमती प्रदेशका निवर्तमान आर्थिक मामिला तथा योजना मन्त्री तथा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य कुन्दनराज काफ्लेले प्रदेशसभा सदस्यबाट राजीनामा दिने तयारी गरेका छन्। उनले आगामी प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी दिने उद्देश्यले राजनैतिक नेतृत्वसँग निरन्तर छलफल भइरहेको बताए। काफ्लेले दोलखाको दीर्घकालीन विकासका लागि संघीय सरकारको भूमिका निर्णायक भएकाले संघीय संसदमा प्रवेश गर्ने निर्णय लिएको जनाए। विद्यार्थी राजनीतिबाट मूलधारको राजनीतिमा आएका काफ्ले 2079को निर्वाचनमा दोलखा क्षेत्र नम्बर 1 क बाट एमालेका नरबहादुर श्रेष्ठलाई 8042 मतान्तरले पराजित गर्दै प्रदेशसभा सदस्य भएका थिए। प्रदेश राजनीति र सरकारमा अनुभव हासिल गरिसकेपछि अब केन्द्रमा नीति निर्माणमा प्रत्यक्ष सहभागी हुने योजना रहेको काफ्ले सचिवालय स्रोतले जनाएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा चुनावका लागि काङ्ग्रेस दोलखाले प्रत्यक्षतर्फ काफ्ले सहित अजय बाबु शिवाकोटी, ताराबहादुर कोइराला, प्रभुराम श्रेष्ठ र विनिता अधिकारीको नाम सिफारिस गरेको छ।